पार्टी सभापतिमा रवि लामिछानेको विकल्प खोज्नेलाई रास्वपाको चेतावनी, रविको विकल्प खोज्नेहरू पार्टी छोडेर जाँदा हुन्छ। कुलमान घिसिङलाई रास्वपाको सभापतिमा भित्र्याउने बारे बालेनको लबिङ, राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो रविको विकल्प खोज्न सकिँदैन, सबै वैकल्पिक शक्ति रास्वपामा समाहित बनौ। बालेनको गृहमन्त्री भन्दै प्रचार गरिएका ओमप्रकाश अर्यालले भने 2073 सालसम्म त म एमाले नै हो। प्रधानमन्त्री सुशीला कार्कीले भनिन् जेनजीको भावना विपरीत अगाडि बढ्न सकिँदैन, दल र जेनजी बीच वार्ता होस्। काङ्ग्रेस महामन्त्री गगन थापा र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घरमा आगो लगाउने एमालेकै कार्यकर्ता भएको खुलासा। राष्ट्रिय स्वतन्त्र पार्टीमा तोसीमा कार्कीको छटपटाहट, किन लेखिरहन्छन् विवादास्पद स्ट्याटस र सभापति परिवर्तनको कुरा। दर्शकबिन, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीलाई रूपान्तरण गर्दै रवि लामिछानेको विकल्पमा सर्वसहमतिले नयाँ सभापति बनाएर अगाडि बढ्ने बारे छलफल भइरहेको छ। यसका लागि कुलमान घिसिङलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्र्याएर सभापति बनाउँदै अगाडि बढ्ने विषयमा चर्चा भइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीले भने रविको विकल्प खोज्न नसकिने बताएको छ। पार्टीको केन्द्रीय कमिटिको बैठकमा समेत रवि लामिछानेको विकल्प खोज्नेहरूलाई पार्टी छोडेर जान चेतावनी दिइएको छ। तत्कालका लागि रवि लामिछानेको विकल्पमा अर्को व्यक्तिलाई सभापति बनाउन सकिँदैन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको कोर टिमले नै यसप्रति गम्भीर ध्यानाकर्षण भएको बताएको छ। एमाले र काङ्ग्रेसले राजनीतिक प्रतिशोध साधेर पार्टी सभापतिलाई जेलमा राखेका छन्। यस्तो अवस्थामा सभापतिलाई अपमानित हुने काम हामीबाट हुन सक्दैन, पार्टीका कार्यवाहक सभापति डीपी अर्यालले भनेका छन्। त्यस्तै उपसभापति डाक्टर स्वर्णिम वाग्लेले समेत रवि लामिछानेको विकल्प खोज्न नसकिने बताएका छन्। यता सांसद सोभिता गौतमले रवि लामिछानेको विकल्प खोज्ने बेला नभएको बताएका छन्। तर वैकल्पिक शक्तिहरूलाई एकजुट बनाउनका लागि बालेन शाह लगायतका टिमहरूले भने विवादरहित एकजना व्यक्तिलाई सभापति बनाएर अगाडि बढ्ने बारे रास्वपाका सभापति रवि लामिछानेसँग पनि छलफल गरिरहेका छन्। रवि लामिछानेलाई पार्टीको संरक्षकको रूपमा राखेर कुलमान घिसिङलाई सभापति बनाएर अगाडि बढ्न बालेन शाहले लबिङ गरेको खुलेको छ। बालेन शाहले जेलमा रहेका रविलाई एक सन्देश पठाउँदै आफू राजनीतिमा नआउने, प्रधानमन्त्रीको लोभ पनि नगर्ने, पार्टी सभापति पनि नमाग्ने, तर वैकल्पिक शक्तिहरूलाई एकजुट बनाएर लैजानका लागि रवि लामिछानेले पार्टी सभापति छोडेर संरक्षकको रूपमा बस्नुपर्ने सन्देश पठाएको बुझिएको छ। गगन थापा र विद्या भण्डारीको घरमा आगो लगाउने एमालेकै कार्यकर्ता। दर्शकबिन, नेकपा एमाले जेनजी आन्दोलनमा घुसपैठ भएको आरोप लगाएको थियो, तर पछिल्लो समय तथ्यहरू बाहिरिँदै जाने क्रममा एमालेकै कार्यकर्ताले विभिन्न नेताहरूको घरमा आगो लगाएको प्रमाण भेटिएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घरमा आगो लगाउने एमालेकै कार्यकर्ता भएको खुलेको हो। गगन थापाले कान्तिपुर टेलिभिजनको फायर साइड कार्यक्रममा पत्रकार रूपेश श्रेष्ठसँग कुरा गर्दै आफ्नो घरमा आगो लगाउने एमालेको कार्यकर्ता भएको खुलासा गरेका छन्। उनले भनेका छन्, मेरो घरमा आगो लगाउने एमालेकै कार्यकर्ता हो, त्यो पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली निकटको मानिस। स्थानीय तहमा चुनाव लडेको व्यक्ति मेरै घरमा आगो लगाउन आएपछि म अचम्ममा परे, गगन थापाले भनेका छन्। उनले थप भनेका छन्, सरकारमै भएको पार्टीको व्यक्ति यसरी आगो लगाउन आउनु कतै भित्री रूपमा एमालेकै षड्यन्त्र त होइन। त्यस्तै यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घरमा आगो लगाउने पनि एमालेकै कार्यकर्ता भएको खुलेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घरमा आगो लगाउने एमाले निकट युवा सङ्घमा आबद्ध रहेका सोनम थेबे रहेको खुलेको छ। थेबेलाई महाराजगञ्ज क्षेत्रबाट सोमबार प्रहरीले पक्राउ गरेको छ। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24मा भण्डारीको चक्रपथ स्थित भङ्गालमा रहेको घरमा उनी लगायतका अन्य समूह गएर आगो लगाएका थिए। राष्ट्रपति हुनुभन्दा अगाडि एमालेकै उपाध्यक्ष रहेकी विद्यादेवी भण्डारीको घरमा एमालेकै कार्यकर्ताले आगो लगाउनुले थप रहस्य सिर्जना गरेको छ। केही समयदेखि ओलीसँग टकरावमा उत्रिएकी विद्यादेवी भण्डारीको घरमा आगो लगाउन ओली निकटका मानिस गएपछि एमाले भित्रबाट घुसपेट भएको आशंका गरिएको छ। बालेनले गृहमन्त्री बनाएको दाबी गरिएका ओमप्रकाश अर्यालले भने म पूर्व एमाले हुँ। दर्शकबिन, पछिल्लो समय गृहमन्त्रीको काम गर्ने शैलीलाई लिएर सर्वत्र आलोचना भइरहेको छ। उनी एक्सनमा नउत्रेकोमा आपत्ति जनाउँदै जेनजी आन्दोलनका अगुवाहरूले समेत उनको राजीनामा मागिरहेका छन्। त्यस्तै पछिल्लो समय उनलाई बालेन शाहले गृहमन्त्री बनाएको चर्चा परिचर्चा पनि चलेको छ।
तर गृहमन्त्री आफैले आफू कुनै समय एमालेको कार्यकर्ता रहेको बताएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले सर्वदलीय बैठकमा नेताहरूकै अगाडि भनेका छन्, 2073 सम्म त म पनि एमाले नै हो, दललाई निषेध बनाएर अगाडि जाने बारे सोचेको छैन। ओमप्रकाश अर्यालले केही दिनदेखि दिएका विवादित अभिव्यक्तिको बारेमा सर्वदलीय बैठकमा कुरा उठेपछि उनले कुनै समय आफू पनि दलमै आबद्ध भएकाले दलहरूलाई निषेध गर्ने बारे नसोचेको बताएका छन्। उनले 2073 साल अगाडि आफू एमाले रहेको बताएपछि बालेन शाहले बनाएको गृहमन्त्री भन्नेहरूलाई पनि जवाफ मिलेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा तोसीमा कार्कीको छटपटाहट। दर्शकबिन, केही दिनदेखि सामाजिक सञ्जाल मार्फत तोसीमा कार्कीले विभिन्न पोस्टहरू गर्दै पार्टी पंक्तिसँग असन्तुष्ट रहेको सङ्केत गरेकी छन्। सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै उनले पार्टी रूपान्तरणको विषय उठाइरहेकी छन् भने पार्टी महाधिवेशनमा जानुपर्ने बारेमा पनि धारणा राखेकी छन्। आज मात्र उनले सामाजिक सञ्जालमा महाधिवेशनबाट तर्सिएर हिँड्ने दलहरू लोकतान्त्रिक हुन नसक्ने भन्दै आफ्नै पार्टीप्रति इङ्गित गरेकी थिइन्।
अहिले हामी एउटा राजनैतिक परिस्थितिमा आइसकेका छौँ जहाँ हामीले ढिलासुस्ती गर्ने होइन, यथास्थितिवादमा रहने होइन, केही न केही नयाँ परिवर्तन दिनुपर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले सधैँभरि कसैको पनि कोख रित्याउँदैन, कसैको सिउँदो पुस्नु नपरोस् र कसैको पनि एक थोपा रगत पनि बग्नु नपरोस् भनेर निलो क्रान्ति गर्छौँ भनेर हामी चाहिँ फरक धारबाट होइन, एउटा निलो क्रान्ति बोकेर चाहिँ हामी राजनीतिक धारमा आएका थियौँ र संसदमा उपस्थिति थियो हाम्रो।